30 मिनट राति एसएचओ कर्म छिरिङ तामाङले डिजिपी साहबको फोन रिसिभ गर्छ। Good evening sir. र डिजिपी साहबले भन्नुहुन्छ, गुड इभिनिङ, गौरी गुप्ता भनेर एकजना मान्छे छ, त्यो जोरथाङ उसको बाबु खसेको छ, उहाँलाई चाहिँ नि निस्केर जान्छ, सिपीबाट निस्केर जानु दिनुहोस् ल। एसएचओले भन्नुहुन्छ, अहिले नै सर कि भोलि बिहान? फेरि डिजी साहबले भन्नुहुन्छ, नै आज राति अहिले जान्छ यिनीहरू, बुढो खस्यो उसको। एसएचओ, ए हुन्छ, जोरथाङको नि सर? डिजिपी, जोरथाङ गौरी गुप्ता भन्ने छ, मलाई फोन गरेर भनिदिए त्यसले छोडिदिनु। एसएचओ, ए हुन्छ, म अहिले भनिहाल्छु सर चेकपोस्टलाई। डिजिपी, हुन्छ हुन्छ। एसएचओ, हुन्छ सर हुन्छ। अब यसलाई
गुड इभिनिङ। यहाँ एक गौरी गुप्ता भनेर एकजना मान्छे छ, त्यो जोरथाङ उसको बाउ खसेको छ। उहाँलाई चाहिँ निस्केर जान्छ नि, त्यो चेकपोस्टबाट जानु दिनुहोस् न। सर, अहिले नै सर कि भोलि बिहान? नै, आज रातिमा अहिले जान्छ नि सर, बुढो खस्यो उसको। ए हुन्छ, जोरथाङको नि सर? जोरथाङ गौरी गुप्ता भन्ने छ, त्यो मलाई फोन गरेर भनिदिए, त्यसले छोडिदियो मलाई चाहिँ। ए हुन्छ, म अहिले भनिहाल्छु सर चेकपोस्टमा। हुन्छ, नमस्कार।
अब on the basis of press release issued by the Home Department, Home Departmentले सिएसको अफिसबाट जुन चाहिँ प्रेस रिलिज निस्किएको छ त्यसमा चिफ सेक्रेटरी साहबले आफ्नो पोजिसन स्पष्ट गर्नुभएको छ कि 1000 किलोमिटरको दूरीसम्म चाहिँ मेरो कुनै पनि मेरो आफन्त छैन, म यो केससँग सम्बन्धित छैन भनेर दिइसक्नु भएको छ। So I can't comment on that. बाट सबै प्रोसिड्योर भएर उहाँहरूको लिस्ट बनाएर को को जानेछ भनेर त्यो तय भएर मात्रै पठाउने गर्छौँ।
Because recent टाइममा हामीले हेर्दाखेरि सर, रङ्पू चेकपोस्टबाट यहाँबाट त्यहाँ लगेपछि यदि पारिपट्टि गाडी छ भने they're allowing है।
Yeah.
Because we have to take concurrence from the other side of the state also. हामीले यहाँबाट मान्छेलाई धकालेर पठाएनौँ।
होइन, यो कुरा त सर डिजिपीले
Without saying they are traveling.
Sorry?
Like,
No, sir, I think what I'm
sir डिजिपीले चाहिँ डिजिपीले इन्फ्लुएन्स युज गर्दैछ भन्ने कुरा त स्पष्ट भयो सर, तर आउट जानु दिँदैछ भनेर तपाईँहरूले स्पष्ट रूपमा भन्नुहुँदैछ भने त्यो डिजिपीलाई पनि त याद हुनु पऱ्यो सर। र कहीँ न कहीँ यो कुरा स्पष्ट भयो कि
सबैभन्दा हायर अथोरिटी नै उहाँ हो।
सर, त्यहाँ आएको कुरा सर, यहाँ कहीँ न कहीँ गएर डिजास्टर म्यानेजमेन्ट एक्ट 2005को चाहिँ
पुलिसले आफ्नो इन्फ्लुएन्स चलाउँदैछ।
No, let me complete my question.
एडमिनिस्ट्रेसनबाटै भायोलेसन हुँदैछ।
Okay.
यदि यति इजी थियो भनेदेखि DGP, the head of the police department, he should be like यो सबै कुरा त इन्फर्म हुन्छ। सो उहाँले चाहिँ एसएचओलाई फोन नगरेर चाहिँ तिमी त्यहाँ गएर भन भइहाल्छ भन्ने हो, तर एसएचओलाई फोन गरेर जानु दिनु भन्ने that was necessary, sir?
त्यो पनि यो अलिकति फेरि अलिकति स्पष्ट किन भएन भने?
I can't comment on that. I already have said that sometimes we have to consider the humanitarian angle also. Somebody's father has died and he desperately wants to go out of Sikkim, होइन, ग्रिन जोनबाट जानु चाहँदैछ भन्दा त्यो कन्सिडरेसनहरू थियो होला। जहिले पनि एक्टलाई मात्रै हेरेर भएन, हामीले ह्युमेनिटेरियन एङ्गललाई पनि अलिकति कोही बेला हेर्छौँ है, हेर्दाखेरि र यसमा चाहिँ म I don't want to comment further on that.
so to add more to
तर तपाईँको एउटा क्वेसनको एन्सर भएको छैन। तपाईँले भन्नुभयो मल्लीमा चाहिँ अफसरहरू थिएन भनेर है। मल्लीमा चाहिँ के हुन्छ भने Malli checkpost is situated, located in a walkable distance from police station.
senior officer.
At a time हाम्रो त्यहाँ चारजना कन्स्टेबलहरू हुन्छ, जसमा एकजना हेड कन्स्टेबल, अर्को बेला एएसआई मान्छे जो एभाइलेबल छ अथवा नाइक चाहिँ उसको के हुन्छ, लिडर हुन्छ र four persons are enough. Routine काम गर्नु छ। इनकेस त्यहाँ हाम्रो आर्म फोर्स पुरा फायर आर्महरू लिएर बसेको दुईजना आर्म फोर्सको मान्छे पनि हुन्छ है, that is enough to regulate the movement of vehicles and persons. तर इनकेस त्यहाँ केही अप्ठ्यारो पऱ्यो, सोध्नु पर्ने खालको कुरा आयो भने त इजिली त्यहाँनिर हाम्रो सोधिहाल्छ अफसरहरू, त्यहीँ वाकेबल डिस्टेन्समा 100-200 मिटर्सको डिस्टेन्समा छ, उहाँहरू राति नै भए पनि उठेर आउनुहुन्छ। यस्तो भइ नै रहेको छ, कुनै पनि काण्ड भयो भने तुरन्त आउनुहुन्छ। अब र थ्योरिटिकली यो चाहिँ कसरी अफसर बिना चाहिँ थियो भन्ने कुरा चाहिँ साह्रै जायज लागेन, किनभने थ्योरिटिकली हेर्नु हो भने त अघि मैले जो नामकरण गरेको अफसरहरू छन् सबै मल्लीमै बसिरहेको हुनुपर्ने।
सर, एउटा मेरो my question.
यो चाहिँ सेकेन्ड।
जानु दिएको छ।
त्यसलाई चाहिँ सोध्नु भएको हो।
दाजु, तपाईँको नाम के पो होला? सर, गौरी शङ्कर रहेछ सर। आउँदाखेरि चाहिँ यिनीहरूले आउँदाखेरि चाहिँ त्यो डिजिपीलाई फोन गरेर सक्दैन है। आउँदाखेरि चाहिँ प्रपर पर्मिट बनाएरै आउँछ है। त्यसमा चाहिँ हामी केही भन्नु सक्दैन है। अब अन्त अन्डरस्ट्यान्डिङमा छोड्यो कि। हजुर। गाडीको नम्बर हो। पर्मिट बनाउनु है। हजुर हजुर। हजुर सर। छोड्नुहोस्, त्यो मजिसालाई छोड्नुहोस् कि। हजुर। आउँदाखेरि त्यो के अरे, मलाई त्यो गाडीको दुइटा गाडीको नम्बर हो। हजुर। र कतिजना मान्छे गयो र त्यो मान्छेको नाम, त्यति तिनवटा कुरा मलाई वाट्सएप गर्नुहोस् ल। हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
त्योबाट टाँसीले आदेश पायो। टाँसीको ड्युटी 1 बजी सकिन्छ राति। 1 बजीदेखि 9 बजीसम्मको 7 घन्टाको सिफ्ट अलगै छ, 8 घन्टाको। र यो सिफ्टको लागि 4जना फेरि नयाँ मान्छे आउँछ, सिफ्ट चेन्ज हुन्छ। सिफ्ट चेन्ज हुँदाखेरि टाँसीले चाहिँ एकजना टिमको नायक पूर्ण राणालाई यो खबर कन्भे गर्छ अनि उसले एउटा चिटमा पनि लेखेर दिन्छ। उसको ड्युटी सुरु भयो मर्निङको सिफ्टको 1 बजी, राति 1 बजीदेखि बिहान 9 बजीसम्म। बिहान 8 बजीतिर चेकपोस्टमा अब त्यो मान्छे आइपुग्छ। गाडी उता वेस्ट बेङ्गल मल्ली साइडमा राखेर ऊ भित्र छिर्छ। भित्र छिरेपछि पुलिसलाई सम्पर्क गर्छ। पुलिससँग केही क्षण बातचित गरिसकेपछि अब त्यो ड्युटीमा भएको नाइक पूर्ण राणाले अब एसएचओ साहबलाई फोन गर्छ।
त्यसको तारिक र time.
Coincidence. So some person, a person with a similar name was supposed to come or supposed to go. यसमा कोइन्सिडेन्स भएको होइन, त्यही व्यक्ति हो, त्यही व्यक्ति हो जसले चाहिँ वास्तवमा सिक्किम भित्रिनु चाहँदै रहेछ। तर हामी सबैलाई यस्तो इम्प्रेसन दियो अनि डिजीले पनि यही बुझ्नुभयो कि ऊ चाहिँ he wants to exit, बुझ्नुभयो त? एक्जिट किन जोरथाङको मान्छे हो नि त। यो डिजी साहबको जुन चाहिँ कन्भर्सेसन छ नि है, त्यसमा तपाईँहरूले राम्रोसँगले यसलाई केलाएर हुन्छ। त्यस कारण मैले तपाईँहरूलाई भने यसलाई चाहिँ म अलिकति इलाबोरेट गर्नु पनि चाहदिनँ, यसमा कमेन्ट्स गर्नु चाहदिनँ। उहाँले के भन्नुभएको छ भन्दा गौरी गुप्त भनेर एकजना मान्छे छ, त्यो जोरथाङ, उसको बाबु खसेको छ, उहाँलाई चाहिँ निस्केर जान्छ सिपीबाट, निस्केर जानु दिनुहोस्, सिपी चेकपोस्टबाट निस्केर जानुहोस्। I think in that part of sentence there is no ambiguity है। एम्बिग्युटी चाहिँ त्यहाँ कहाँ छ भन्दाखेरि चाहिँ अब डिजी नन नेपाली भएकोले गर्दा उहाँले अब आफ्नै प्रकारले भन्नुभएको छ कि एकजना मान्छे छ, त्यो जोरथाङ अलिकति पज छ, उसको बाबु फसेको छ। अब त्यो जोरथाङ बस्ने मान्छे भन्नुभएको के हो, there is some pause के भएको छ है।
Sir, there is one thing, एउटा कुरा छ के भने तपाईँले भन्नुभयो।
otherwise डिजिपीले फोन गरेको थियो, अब भेरिफाई गरेर भन्नु ल सर, सर सर, मलाई वाट्सएप गरिराख, म भोलि बिहान उठेर हेर्छु, किनभने रातको मध्यरात छ, कतिजना मान्छे गयो, कुन चाहिँ गाडीको नम्बर, कतिमा गयो, अन्त कहाँ गएको रहेछ, जोरथाङ टु कहाँ गएको भनेर वाट्सएपमा गरिराख, भोलि बिहान म उठेर हेर्छु ल। सर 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 इन हो सर? अब टाँसीले सोध्छ, इन हो सर, यानि कि सिक्किम भित्री नै हो? Out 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 sir sir, एकदम उत्तेजित भएर उसले आउट भन्दैछ, सिक्किमबाट बाहिर जाने। इन त कसरी दिनु, इन त कुनै कुरै आएन नि, आउट ल सर सर, जोरथाङ टु कता गएको हेर है ल सर, गाडीको नम्बर पनि मलाई वाट्सएप गर्नु, अन्त कतिजना गयो ल सर सर ल। अब यो अश्विन प्रधान, डाक्टर अश्विन प्रधान त्यति बेला स्पटमा हुनुहुन्थ्यो। उहाँले पनि त्यो गौरी शङ्करलाई देख्नुभयो र सबैजना चाहिँ एउटा इम्प्रेसनमा के थियो, यो डिजिपीको गेस्ट चाहिँ गान्तोकबाट आउँदैछ, जोरथाङ जाँदैछ, कालिम्पोङ सिलगढी बाहिरबाट आएको होइन भन्ने एउटा थिएछ मनमा है। र अब डाक्टर अश्विनले चाहिँ गौरी शङ्करलाई गाडीमा गएर सोध्नुहुन्छ कि तपाईँहरू कहाँबाट आउनुभएको भन्दा कालिम्पोङबाट भन्छ। कालिम्पोङबाट भन्दाखेरि चाहिँ अब वास्तवमा आउनु चाहिँ गौरी शङ्कर सिलगढीबाट आएको, तर सिलगढीबाट आउँदाखेरि चाहिँ अन the way चित्रेमा चाहिँ कहाँनिर चाहिँ उसले आफ्नो बहिनी ज्वाइँलाई पनि पिकअप गरेर गाडीमा आएको छ। र उसले डाक्टर अश्विनले भन्नुहुन्छ कि अब बाहिरबाट आएको रहेछ, यहाँनिर स्क्रिनिङहरू त गर्नुपर्छ है भनेर चाहिँ त्यहाँ भनिराखेर उहाँ चाहिँ अब थर्मल स्क्रिनिङको लागि इक्विपमेन्ट्स लिनुको लागि चाहिँ उहाँ आफ्नो टेन्टमा पस्नुहुन्छ। त्यहाँ ब्रिजमा एउटा टेन्ट राखिएको छ मेडिकल चेकअपको लागि है, स्क्रिनिङको लागि त्यहाँ पस्नुहुन्छ। र त्यति बेला चाहिँ अब त्यो जुन चाहिँ के अरे हाम्रो नाइट चेकपोस्टबाट कोभिड-19 सङ्क्रमणको रोकथामको प्रोटोकलहरूलाई उल्लङ्घन गरेर अवैध रूपमा जुन 5जना व्यक्तिहरूको सिक्किम प्रवेश भएको छ र सिक्किमभित्र पसेर एउटा मलामीमा जाने काम भएको छ र त्यो समाचार अहिले चारैतिर भाइरल भएर फैलिरहेको छ। र यस समाचारले विशेष गरेर जनसाधारणमा एउटा जिज्ञासा उत्पन्न भएको छ, वास्तविकता के हो भन्ने एक प्रकारको कन्फ्युजन पनि भइरहेको छ। र यस्तो प्रकारको अवैध प्रवेशले गर्दाखेरि नाना किसिमको टीका टिप्पणी हुने काम त स्वाभाविक नै हो र एक प्रकारको हाम्रो नागरिकहरूमा एउटा जनविरोधाभास पनि हामीले बुझिरहेका छौँ। कतिपय नागरिकहरू एकदमै आक्रोशित बनेका छन् यो घटनाले र यो घटना हुने बित्तिकै हामीले मिडियालाई सम्बोधन गर्नु मिल्दैन, किनभने यो एउटा इन्भेस्टिगेसनको विषय हो। हामीले अलिकति धैर्य राख्नुपर्ने र यथार्थलाई राम्रोसँगले केलाएर मात्रै पत्रकारहरू समक्ष आउनुपर्ने भएकोले गर्दा आज हामी तपाईँहरूको समक्षमा कतिपय फ्याक्ट्सहरू लिएर आएका छौँ।
You also made a statement saying that DGP might, like, it was a night time and then he might have heard it wrong and like made some error, like misunderstand. You made that statement, right? So can you give us a clear explanation on regarding that issue?
I cannot comment on that because our inquiry is not complete. As I told you earlier, I will deal with only the execution portion. What prompted DG to give order to SHO, I have no idea, and it has not revealed.
So, but you concluded like the...
Who requested? Gauri Shankar आफै रिक्वेस्ट गरे कि गौरी शङ्करले कसैको थ्री रिक्वेस्ट गर्यो? That is a matter of investigation and is being actively investigated. So I can't comment at the moment.
So, but you concluded that this was an error.
He wanted to do the screening. That's why he asked, where are you coming from? Then he proceeded towards that camp. But he waited there, it seems. But when he came out, the vehicle and people had already left.
sir, उहाँले त्यसपछि त्यसको रिपोर्ट कसैलाई गरेन सर? उहाँले त्यो आफैमा किन सीमित राख्यो त्यो कुरा sir?
He reported to his surveillance officer, Dr.
तत्काल कारवाही किन भएन सर? उहाँलाई बाटोमै रोक्न सकिन्थ्यो।
Gyatso, and the surveillance officer informed him.
त्यसो भए सर, बाटोमै उहाँलाई रोक्नु सकिन्थ्यो होला नि गाडी नम्बर भनेर है सर।
सायद त्यहाँ अलि ढिलाइ भयो। Yes, we accept that.
Sir, त्यसो भए यो कुरा स्वीकार्नुहुन्छ कि डिजिपीले जे पनि होस् उहाँले फोन त गरेकै हो र आउट इजी थियो भने डिजिपीलाई किन चाहिँ फोन गर्नु पर्यो भन्ने कुरा सबैको मनमा पस्यो, यो शङ्काजनक कुरा पनि छ होइन सर? र अर्को कुरा, रिसेन्टली हाम्रै सिक्किमको फर्स्ट वुमन जर्नलिस्ट खस्नुभयो, तपाईँलाई याद छ यो कुरा। उहाँको छोराछोरी दिल्लीबाट आउनुभयो, उहाँलाई इन्ट्री दियो तर प्रपर पिपिई किट लगाएर घाटमा बसेर त्यहाँ चेकपोस्टबाट मान्छे आएर फर्काएर पनि लग्यो। Till that time everything was monitored.
But they took written permission.
त यो केसमा चाहिँ किन भयो?
Bimal Manga got them written.
मा बसेको छ र त्यहाँ बसेको मान्छेले चाहिँ आउट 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 भन्नु मतलब चाहिँ टुवर्ड्स जोरथाङ होइन नि, towards
उहाँले त आउट भन्नुभएको छ, उहाँले त आउट
no sir,
Sikkim.
भन्ने क्लियर भन्नुभएको छ।
शङ्का चाहिँ शङ्का
He has very clearly said 3-4 times, no no no, in होइन, इन त कसरी दिन सक्छौ पनि भन्नुभएको छ नि त। इन कसरी दिन सक्छौ? हेरे त्यसको शब्दको गहनता, त्यसको मिनिङलाई तपाईँले इन्टरप्रेट गरिदिनुहोस्।
Sir, after all this conversation चाहिँ त्यही भइरहेको छ कि यहाँनिर अहिले पब्लिकले चाहिँ रिडर्सहरूले पनि के भन्दैछ भन्दा चाहिँ यहाँ चाहिँ entirely DGP is the culprit है। त्यसको आन्सर चाहिँ we need. यो अरू त सर हामी क्लियर भयो कि यो सबै मिस
किनभने एडमिनिस्ट्रेटिभ पार्ट पनि उहाँले चाहिँ एक्जिक्युट गर्नै भएको छैन नि त। किनभने फर्म फिलअप गरेर उतापट्टिको अदर पार्टलाई भनेर जाने भन्ने किन कुरा छैन र इन्फ्लुएन्स युज गरेर चाहिँ छोडिदिए केटा हो भन्ने टाइपको कुरा आयो यसमा।
एभ्रिथिङ is clear sir. एसएचओले जे
त्यसो गर्दाखेरि चाहिँ त्यो चाहिँ।
अन्त DGP.
This part of the question will be taken over by the higher authorities. यसको लागि म कम्पिटेन्ट छुइनँ।
Sir, can I please add something?
I Cannot comment on my boss, मेरो डिजिपीको र inquiry.
To add on to what Mr. Puran said, like To add on to what Mr.
Sir, हजुर?
Puran questioned you about, but then.
Okay.